नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष रूपमा कुनै पनि व्यक्ति ए नामबाट जन्मेका व्यक्तिहरूको जसको नामको पहिलो अक्षर अ आबाट यदि सुरु हुन्छ भने, जसको नाम जस्तै अर्जुन, आर्यन यस्तै नामबाट जसको नाम सुरुवात हुन्छ, त्यो व्यक्तिको भविष्य, उहाँको स्वभाव, उहाँको रुचि, उहाँको बिजनेस, व्यापार, शिक्षा, प्रेम, परिवार आदि कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण र शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषयलाई श्रृङ्खलालाई मैले लिएको छु। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर लाइक गरिदिनु होला। र आजको विषयमा जसको नाम ए अक्षर या अङ्ग्रेजी ए या नेपाली अ आबाट जसको नाम सुरु भएको छ, ती व्यक्तिहरूको विशेषता कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ, जागिर कस्तो हुन्छ, यसै गरी देश विदेश, प्रेम रिलेसन, परिवार, व्यक्तिगत जीवन आफ्नो महत्त्वपूर्ण भूमिका कस्तो हुन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिको नामको पहिलो अक्षरबाट या नक्षत्रबाट मानिसको भविष्यको बारेमा जान्न सकिन्छ। त्यस्तै गरी यहाँहरूको जति पनि हुनुहुन्छ, जस्तै स्वभाव भयो, करियर भयो, प्रेम भयो, स्वास्थ्य भयो, रोग भए, ऋण भए, शत्रु भए आदि राम्रा नराम्रा विषयवस्तुहरू जति पनि छन् यसका बारेमा मैले समेटेको छु। सर्टकटमा र छोटो तरिकाले तपाईँलाई यसको जानकारी दिनेछु। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। जसको नाम एबाट सुरु हुन्छ अङ्ग्रेजी या अ आबाट सुरु हुन्छ र यसलाई वैदेशिक ज्योतिषशास्त्र अनुसार ए नामबाट सुरु हुने व्यक्तिको नाम व्यक्तिले विशेष गरेर यो एउटा भगवान श्री सूर्यनारायणलाई जाने गर्दछ र यसमा चाहिँ जीवनमा सहजै सफलता प्राप्ति गर्न त सक्दैनन्, फेरि पनि बाटोमा धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने गर्छन्। सङ्घर्ष गर्नुपर्छ। यस्ता व्यक्तिले सङ्घर्ष गरेर सफलता प्राप्ति हुन्छ भन्ने शास्त्रमा बताइएको छ। र अर्को कुरा चाहिँ तपाईँको लागि तब यिनीहरू जीवनका एउटा उदाहरण बन्न जान्छन् यदि सङ्घर्ष गरेमा सफलता प्राप्ति गर्छन्। एउटा कारण यो हो कि मानिसहरू कुनै पनि परिस्थितिमा आफूलाई अनुकूल बनाउन निरन्तर प्रयास गर्छन्। एबाट जन्मेका व्यक्तिहरूको नामबाट यही कारणले गर्दा यिनीहरू मानिसहरू हरेक परिस्थितिमा आफ्नो गन्तव्यमा पुग्न सजिलै सक्छन् भन्ने कुराहरू देखाउँछ। भौतिक रूपरेखा र संरक्षणको बारेमा कुरा गर्ने हो भने ए नामबाट जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको आफ्नो पर्सनालिटी लाइफहरू, आफ्नो व्यक्तिगत जीवनहरूमा पनि उनीहरू सामान्य सुन्दर र आकर्षण, अरू व्यक्तिको ध्यानहरूप्रति आफू आकर्षित हुन सकिने या अरूलाई आफ्नोतर्फ तान्न सक्ने क्षमताका व्यक्तिहरू हुने गर्दछन्। र यिनीहरू जुनको पनि अगाडि थोरै फरक तरिकाले आफ्नो छाप, एउटा आफ्नो पहिचान बनाउन सक्ने सफलताका रूपमा यिनको पहिचान हुने गर्दछ। साथै यी व्यक्तिहरू भावनात्मक रूपमा र स्वभावमा यी दुवै एकदमै सहज, जस्तै भावुकता बढी हुन्छ यिनमा। र अर्को कुरा चाहिँ यिनीहरू आफ्नो मनको कुरा सजिलै बाँड्न चाहिँ बाँड्दैनन्, सेयर चाहिँ गर्दैनन्, आफ्ना कुराहरू अरूलाई कसैलाई सेयर चाहिँ गर्दैनन्। र यी व्यक्तिहरू जस्तै पनि हुन्छ आफ्नो कुराहरूका पक्का हुन्छन्। अर्को कुरामा यी व्यक्तिहरू विशेष गरेर एबाट नाम सुरुवात हुने व्यक्तिहरूको स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने यिनीहरू रोग प्रतिरोधको क्षमता निकै राम्रो हुन्छ। यिनीहरूलाई झ्याप्प कुनै रोगले आक्रमण चाहिँ गर्दैन र यिनीहरूको खानपिन सही भएमा, यिनीहरूले योगा ध्यान मेडिटेसन गरेमा यिनीहरूलाई राम्रो प्रतिफल परिणामहरू स्वास्थ्यले साथ दिइराख्छ। ऊर्जा यिनीहरू बलिया हुन्छन्। यिनीहरू विशेष गरेर सूर्यको प्रभाव धेरै रहन्छ। कसैको बन्धनमा, कसैको असहजमा, कसैका बन्धनमा रहेर यिनीहरू काम गर्न मन पराउँदैनन्, जसका कारणले यी सानातिना मौसमी रोगहरूले यिनीहरूलाई असर पनि गर्दैन, सितिमिति यिनीहरूलाई असर गर्दैन। साथै यी व्यक्तिहरू शारीरिक रूपमा फिटफाट रहन्छन्, उनीहरू स्वास्थ्य पनि राम्रो रहन्छ, यिनीहरू उन्नति पनि गर्छन्, प्रगति पनि गर्छन्, अगाडि पनि बढ्छन्। यिनीहरू आर्मी, पुलिस, सेनापति, देशका प्रतिनिधि, गाउँका रक्षकहरू, देशका रक्षकहरू, यसै गरी देश गाउँका प्रतिनिधिहरूका बारेमा यिनीहरूको एउटा राम्रो प्रतिफल र परिणामहरू हुन्छ। अर्को कुरा यिनीहरूको बारेमा प्रेम रिलेसनकै बारेमा कुरा गर्ने हो भने, प्रेम रिलेसनको कुरा गर्ने हो भने एबाट नाम भएका व्यक्तिहरू विशेष गरेर यिनीहरू आफ्नो प्रेम सम्बन्धमा धेरै धैर्यवान हुन्छन् र यिनीहरू गम्भीर हुन्छन् तथा आर्थिक यिनीहरूको एउटा किसिमले हेर्ने हो भने यिनीहरू आफ्नो प्रियजनलाई धेरै नै महत्त्व दिने, केयर गर्ने, माया गर्ने खाले यिनीहरू हुन्छन्। साँचो मनले उहाँप्रति समर्पित रहन्छन्। तर यी व्यक्तिहरू भविष्यमा आफ्नो लागि आफ्ना भावनाहरू स्पष्ट रूपमा व्यक्त गर्न अलिकति लज्जालु मान्छन् व्यक्तिहरू, जसका कारणले यिनीहरू धेरै रोमान्टिक चाहिँ हुँदैनन्। विशेष गरी कुनै पनि सार्वजनिक स्थलमा यिनीहरू आफ्नो प्रियजनसँग भने खुलेर कुरा गर्न नसक्ने भएका कारणले यिनीहरू एकान्त एकदमै मन मिल्ने साथीहरूमा चाहिँ आफ्ना कुराहरू चाहिँ सेयर गर्न सक्छन्। करियरको कुरा गर्दा यिनीहरूलाई हामीले हेर्ने हो भने प्राय ए नामबाट सुरु हुने व्यक्तिहरूका लागि मात्र सरकारी जागिर वा अधिकारी पदमा रहनेहरूका लागि, यी व्यक्तिहरूका लागि प्राइभेट कम्पनी वा प्राइभेट फर्ममा तपाईँको काम गरिरहेका छन् भने उनीहरू आफ्नो मेहनत चाहिँ लगनशीलले या कर्मशीलले चाहिँ यिनीहरू अगाडि बढ्न उच्चाइमा पुगेको चाहिँ देखिन्छ। यसै गरी ए नाम भएका व्यक्तिहरूको सर्टकटमा कुरा गरौँ, धेरै लामो नगरौँ। स्वभावको बारेमा, यिनीहरूको रुचिको बारेमा कुरा गर्दाखेरि यी व्यक्तिहरू धेरै स्वभावले धेरै नै हेरचाह गर्ने खाले, अरूको केयर गर्ने खाले, जस्तै कसैलाई दुःख परेको यिनीहरूले देख्न नसक्ने, उनीहरूको लागि दुःख सुखलाई चाहिँ साटासाट गर्न खोज्ने व्यक्ति चाहिँ पर्ने गर्दछन्। यिनीहरू आफ्नो कुरामा रिसाएर या कसैसँग रिसाए भने तिनीहरू धेरै क्रोधित हुन पुग्छन्। यी व्यक्तिहरू ए नाम भएका व्यक्तित्वहरूका लागि सूर्यको प्रभाव धेरै भनेका कारणले, तर विशेष गरेर ए नामबाट जति पनि व्यक्तिहरू हुन्छन् सूर्यदेवको प्रभाव बढिरहन्छ। यिनीहरू आर्मी, पुलिस, सेनापति, यिनीहरूलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विशेष गरेर उच्च स्तरमा बसेर काम गर्ने खाले व्यक्ति हुन्छन्। र यस्तो अवस्थामा कहिलेकाहीँ यिनीहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ, तर व्यक्तिगत जीवनमा तपाईँहरूको लागि स्वार्थी हुन्छन् भनेर सोचेर कुनै पनि काम चाहिँ यिनीहरू गर्दैनन्। अर्को कुरा, सामान्यतः स्पष्ट रूपमा यिनीहरू बोल्ने बानी चाहिँ अलिकति स्पष्ट रूपमा बोल्ने हुन्छन्, तर कसरी गोलो र अभाव तरिकामा गर्ने हो भन्ने थाहा चाहिँ हुँदैन। र अर्को कुरा, यही कारणले गर्दा उनीहरू आफ्नो जीवनमा कतिपय व्यक्तिगत जीवनमा खासै महत्त्व चाहिँ दिँदैनन्। अर्को कुरा, यिनीहरू जति पनि हुन्छन् यिनीहरूको राम्रो सम्बन्ध भने कतिपय अलिकति रिसका कारणले बिग्रन पनि सक्छ। यिनीहरू सत्य बोल्ने र सत्य सुन्न मन पराउँछन्। यिनीहरूलाई घुमाई फिराई आदि गरेका कुराहरू मन पर्दैन, जसका कारणले यिनीहरू वास्तविक राम्रोसँग सामना गर्न जान्दछन् भन्ने कुराहरू हुन्छ। र यी व्यक्तिहरू धार्मिक स्वभावका हुन्छन्। धार्मिक गतिविधिमा यिनीहरू सामेल हुन उनीहरूका लागि एकदमै सन्तोषजनक, आनन्दमय रहने गर्दछ। भविष्यमा यिनीहरू राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा राम्रो नाम दाम इज्जतहरू पनि यिनीहरू प्राप्त गर्दछन्। ए नाम भएका व्यक्तिहरूको लागि आफ्नो क्षमता, श्रम अनुसारको यिनीहरूलाई चाहिँ उच्च मानिन्छ। जो व्यक्ति ए नामबाट सुरु भएका छन् उनीहरूको वास्तविक जीवनको कुरा गरौँ भने यिनीहरू एक त आफैमा मेहनती हुन् र यिनीहरू सिंह र हात्ती जस्तो बल भएका व्यक्तिहरू हुन् र यिनीहरूलाई आफ्नो मेहनत गरेर काम गरेर खान पनि मनपर्छ। अर्को कुरा, यी व्यक्तिहरू आकर्षित केन्द्रका व्यक्ति हुन्। साथै यिनीहरू बाँकी व्यक्तिहरूभन्दा हटेर अलिकति फरक तरिकाले रहन मन पराउने खाले व्यक्ति हुन् र यही उनीहरूलाई आफ्नो करियरमा लिएर उनीहरू पूर्ण रूपमा कोसिस गर्दछन्। र अर्को कुरा, यीभित्र कुनै पनि कमीको कुराले गर्दा कहिलेकाहीँ रिस आवेश चाहिँ बढ्छ र ए अक्षरबाट नाम सुरु हुने व्यक्तिहरूको लागि जीवन वास्तविक राम्रो र शुभ मानिन्छ, बलवान मानिन्छ। यसका कारणले यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै जानकारीहरू लिएर फेरि उपस्थित हुनेछु। जय शम्भु, हर हर महादेव। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सधैँकै जस्तै पनि आज पनि म फरक विषयलाई लिएर उपस्थित भइसकेको छु र आजको विषय श्रृङ्खलामा कुनै पनि व्यक्तिको नाम अङ्ग्रेजी बी अनुसार या तपाईँको नेपाली ब, बा, बी, बु, बो नामबाट यदि तपाईँको नामको पहिलो अक्षरबाट यदि तपाईँको नाम आएको छ, तपाईँको नाम छ भनेदेखि यस्ता व्यक्तिको वास्तविक जीवनमा जन्मेदेखि मृत्युसम्मका कुराहरूलाई लिएर विशेष गरेर मैले सम्पूर्ण जानकारी लिएको छु। र कुनै पनि यी व्यक्तिहरूको विशेषता, यहाँको बल, रोग, ऋण, शत्रु, आफन्त, कुटुम्ब, परिवार, जागिर, पेसा, व्यापार, व्यवसाय, प्रेम सम्बन्धलाई लिएर तपाईँका लागि कुनै पनि व्यक्तिको नाम यी अक्षरबाट सुरु हुन्छ भने, जस्तै एबाट, र यस्ता व्यक्तिहरू भविष्यमा कस्ता खाले हुने गर्छन्, वास्तविक यिनको जीवन सहज हुन्छ या असहज हुन्छ र जागिरमा, प्रेममा, स्वास्थ्यमा, वैवाहिक जीवनमा, यात्राका लागि, शिक्षाका लागि आदि विभिन्न विषयवस्तुहरूमा विशेष रूपमा मैले सम्पूर्ण जानकारी एकदमै सर्टकटमा र अत्यन्त सर्टकटमा तपाईँहरूलाई यो लिएर उपस्थित भएको छु। र जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुभएको छैन भने म गरिदिन अनुरोध गर्दछु। र योभन्दा अगाडि पनि मैले धेरै पहिला पनि राखेको छु होला, भिडियोहरू गएर हेरिदिनु होला। र आज म फेरि धेरैजनाको कमेन्टहरू, धेरैजनाको जिज्ञासाहरू भएका कारणले मैले यो भिडियोहरू लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। सबैजना पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्रहरूलाई मेरो हृदयकमलबाट नमन छ र एस्ट्रो दर्शनमा म हार्दिक स्वागत गर्न चाहन्छु। र बी नामबाट, बी नाम यदि कसैको भएको छ, बी नामबाट तपाईँ जन्म भएको छ, ब बा बी बुबाट यदि तपाईँको नाम सुरुवात भएको छ भने वास्तविक तपाईँको भविष्य कस्तो छ र यसका बारेमा अब हामी अगाडि बढ्नेछौँ। वैदेशिक ज्योतिषशास्त्र, धर्मशास्त्र, नक्षत्र, ग्रहले जति पनि व्यक्तिलाई प्रभाव चाहिँ पार्छ, तर यी व्यक्तिहरू धेरै सरल र सहज स्थितिका हुन्छन्। यिनीहरूको सिधापन पनि उचित फाइदा लिन्छन् र अन्य व्यक्तिले यिनीहरूलाई धोका दिन्छ। बी नामबाट सुरु भएका व्यक्तिहरू विश्वास गर्न सक्ने लायकका हुन्छन्। यिनीहरूको मन एकदमै राम्रो हुन्छ। यिनीहरू छुट्टै प्रकारको रमाउने, छुट्टै प्रकारको खाने, अरूभन्दा फरक विषयमा यिनीहरू जिज्ञासु हुन्छन्। तर सहयोगको कुरा आउँछ, किनभने यिनीहरू मानिसहरू अरूको खुसीका लागि आफ्नो खुसी नै बलिदान गर्न सक्ने यिनमा क्षमता हुन्छ। यिनीहरू अरूको खुसीका लागि योगदान गर्छन्, आफ्नो बलि पनि चढाउन तयार हुन्छन्। यस्ता व्यक्तिहरू विशेष रूपमा बी नामबाट जन्मेका व्यक्तिहरू हुने गर्दछन्। करियरको कुरा गर्यो, जागिरको कुरा गर्यो, व्यापारको कुरा गर्यो, व्यवसायको कुरा गर्यो, निकै साहसी हुने यिनीहरू। जीवनमा कसैसँग पनि नडराउने, नहट्ने, आफ्नो काम निकै साहस र आँट बल पराक्रमद्वारा गर्छन्। यस्ता व्यक्तिहरू सेना, प्रहरी जस्ता जोखिमयुक्त जागिरमा पनि यिनीहरू अगाडि बढेको पाइन्छ। र यी व्यक्तिहरू कामप्रति इमान्दारिता, समर्पित भावहरू, जसका कारणले जुनसुकै काम गरे पनि सुरु गरिसकेपछि यिनलाई अधुरो छोड्दैनन्। यिनीहरू त्यो कामलाई चाहिँ पूर्ण गर्न चाहन्छन्, पूर्ण गरेर छोड्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई विश्वास गर्ने लायक हुन्छन्। र अर्को कुरामा चाहिँ आर्थिक पक्षको हिसाबले हेर्ने हो भने बी नामबाट सुरु भएका व्यक्तिहरूले आफ्नो मेहनतले, लडाइँले, आफ्नो मनोविज्ञानले तपाईँको यिनीहरू अत्याधिक पैसा कमाउनेमा सफल हुन्छन्। यिनीहरू पैसा थुप्रो कमाउँछन् यिनीहरू, जसका कारणले आर्थिक अवस्था, आर्थिक स्थिति हेर्ने हो भने धेरै राम्रो, धेरै बलियो हुन्छ। लाको हिसाबले हेर्ने हो भने यिनीहरू बचत गर्नमा पनि सिफालु हुन्छन्। र अर्को कुरा चाहिँ लभ लाइफकै बारेमा कुरा गर्यो भने, लभ लाइफकै कुरा गर्ने हो भने यिनीहरू भावुक हुनेका साथसाथै यिनीहरू एकदमै आफ्नो रिलेसनलाई लिएर, प्रेमलाई लिएर छिट्टै प्रेममा फस्ने गर्छन्। तर कुनै पनि प्रेम सम्बन्ध सुरु गर्नु अगाडि यिनीहरू आफ्नो प्रेमको हरेक बानी रिसर्च गर्न चाहन्छन्, बुझ्न चाहन्छन्, उसको ब्याकग्राउन्डलाई बुझ्न चाहन्छन्, उसलाई बुझ्न चाहन्छन्, उसको प्रेम अवस्था कस्तो छ त्यो राम्रो अवस्था बुझ्न चाहन्छन्। यसमा बुझेर अगाडि बढ्ने सक्ने खुबी हुन्छ। बी नाम भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले समग्रमा हेर्दा यी एक मिलनसार, सबैको बिचमा सहज रूपमा मिल्न सक्ने, सबैलाई आफ्नोपन देख्न सक्ने, सबैलाई समेट्न सक्ने अत्यधिक राम्रो मानिन्छ। मिलनसार हुँदाहुँदै पनि कहिलेकाहीँ यिनकै आफ्नै अवस्थाका कारणले मिलनसार हुँदैनन्। यिनीहरू कटु फेरि फरक पनि हुन्छन्, मिल्दैनन् पनि, यिनीहरू जिद्दी घमण्डी पनि हुन्छन्। यसका बाहेक यिनीहरू बोल्नमा निकै कमजोर हुन्छन् र बोल्नमा अलिकति कमजोरीपन बढिरहन्छ। अर्को कुरा शब्दमा भन्नुपर्दा यी व्यक्तिहरू अन्तर्मुखी हुन्छन्, जसले यिनीहरू यसबाट अलिकति टाढा रहन चाहन्छन्, बेकारका कुराहरूमा धेरै ध्यान दिँदैनन् र यस कारणले गर्दा यी मानिसहरूलाई विश्वास स्थितिमिति कुनै व्यक्तिले झ्याप्प पनि नगर्न पनि सक्छ भन्ने कुराहरू हुन्छ। अर्को कुरा यिनीहरूको साथीहरूको बारेमा थोरै मानिसहरू हुने गर्दछन्। साथी त्यति धेरै त्यति आकर्षित हुँदैनन्। जस्तोसुकै मानिसहरू भए तापनि उनीहरूको मनको नजिक हुनु भनेको उनीहरू मात्र सबै कुराहरू बताउँछन्, जसलाई एकदमै आफ्नो मुटुबाट यिनीहरू चाहन्छन् त्यस्तो व्यक्तिलाई। सामान्यतः यी व्यक्तिहरू स्वभाव शान्त हुन्छ, तर जब यिनीहरू कसैसँग रिसाउँछन्, कसैसँग गर्छन् भने अत्याधिक क्रोधमा यिनीहरूको रिस कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ। यस कारणले गर्दा यिनीहरूलाई मनाउन धेरै सजिलो छ, तर रिसमा अलिकति क्षणिक हुन्छ भन्ने कुराहरू पनि यिनीहरूको जुन ग्रह नक्षत्र जो बी नामको अक्षरबाट हो यिनीहरूलाई हुन्छ। र अर्को कुरामा चाहिँ यिनीहरूलाई हेर्ने हो भने व्यापारमा, व्यवसायमा, कलामा, सङ्गीतमा, सबै क्षेत्रमा, जागिरमा यिनीहरू चाहिँ सर्वश्रेष्ठ भएर अगाडि चाहिँ बढ्न सक्ने क्षमताको यिनीहरूको लागि बल बुद्धिहरू चाहिँ हुन्छ भनेर देखिन्छ। जुन व्यक्तिको नाम बी अक्षरबाट सुरु हुन्छ त्यस्ता व्यक्तिहरू नयाँ नयाँ बाटाहरू, नयाँ नयाँ रिसर्चहरू, नयाँ नयाँ अध्ययनहरूका बिचमा विशेष रूपमा विचार राख्ने गर्दछन् र यिनीहरूलाई जिज्ञासा पनि हुने गर्दछ। यस्ता व्यक्तिहरू जो बी नामबाट हुनुहुन्छ त्यो व्यक्तिहरू आफ्नो जीवनमा आफ्नो लक्ष्यमा पुग्न गरी आफ्नो निर्धारित गर्नका लागि आफूले कोसिस गरेका कामहरू गर्नका लागि यी व्यक्तिहरू कुनै पनि सञ्चोक स्वभाव चाहिँ हुँदैनन्।
यिनीहरूले कसरी अगाडि बढ्न सकिन्छ, कसरी प्रगति गर्न सकिन्छ, कसरी रिसर्च गर्ने, साइन्सलाई लिएर, डक्टरलाई लिएर, आइटीलाई लिएर, इन्जिनियरलाई लिएर यिनीहरू त्यसरी अगाडि बढ्न चाहन्छन्। यी व्यक्तिहरू कुनै पनि सङ्कोची भावना भनेको कुनै पनि शङ्का भावना चाहिँ हुँदैनन् भन्ने कुराहरू छ। जो कुरा छ त्यो ठ्याट गरिदिने र जे हो त्यो हो भन्ने, सत्यलाई सत्य असत्यलाई असत्य भन्ने जस्ता व्यक्तिहरू हुन्छन्। र अर्को कुरा चाहिँ यिनीहरू छिट्टै व्यक्तिहरूसँग घुल्न मिल्न जस्तै एकदमै साथी बन्नु त्यति छिटो प्रभाव चाहिँ पर्दैनन् यिनीहरू। र जीवनमा अधिकार कुराहरूलाई हेर्ने भने यिनीहरूको खास आफ्नो करिबी व्यक्तिहरूसँग यिनीहरू नरहँदा रहँदै पनि फेरि पनि नजिक जोडिन सक्ने सम्भावना हुन्छ। जीवनमा यिनीहरू धेरै कम साथीहरू बनाउँछन् र धेरै साथीहरू बनाउँदैनन्, कम साथी बनाउँछन् तर इमान्दारिताका साथ साथीहरूको फेरि भूमिका पनि निभाउने गर्दछन् यी व्यक्तिहरू। वास्तविक यिनीहरू आफ्नो प्रेम जीवनलाई लिएर यिनीहरू धोका खान्छन् पटक पटक, तर धोका खाएको यिनीहरू मन पर्दैन। कहिलेकाहीँ यिनको कारणले चित्त दुख्ने, अनेक प्रकारका समस्याहरू, बाधाहरू, यिनीहरूलाई एकदमै अप्ठ्यारो हुने आदि कुराहरू हुने गर्दछन्, जसका कारणले गर्दा यिनीहरूको मन खिन्नता हुने, अनेक प्रकारका समस्याहरू हुने, अनेक प्रकारका बाधाहरू हुने, अनेक प्रकारका समस्याहरू आउने चाहिँ हुन सक्छ, जसका कारणले गर्दा यिनीहरूलाई भोलि गएर नराम्रो चित्त दुख्ने सम्भावना हुने भएका कारणले गर्दाखेरि यी कुराहरू यिनको जीवनमा देखिन्छन्। जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र म फेरि अर्को भिडियोमा यहाँसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र आफन्त कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म सधैँको जस्तै आज पनि छुट्टै विषयलाई लिएर समेटेर यहाँहरूका बीचमा उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिहरू हुनुहुन्छ जस्तै जसको नाम सीबाट सुरु हुन्छ, अङ्ग्रेजी अनुसार जस्तै नेपाली अक्षर अनुसार सी अक्षरबाट जो सुरु हुने व्यक्तिहरू चा, चु, चे, चो, चे नामबाट यदि कुनै व्यक्तिको नाम पहिलो अक्षरबाट प्रारम्भ हुन्छ भने उनीहरूको भविष्य, उनीहरूको स्वभाव, उनीहरूको रुचि, उनीहरूको विषय, अनेक प्रकारका विषयहरूमा मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। प्रेम सम्बन्धलाई लिएर, व्यक्तिगत जीवनलाई लिएर, जागिर पेसालाई लिएर, व्यापार व्यवसायलाई लिएर उनीहरूको जीवनमा विशेष कस्तो प्रभाव रहने गर्दछ, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, आफन्तजनहरू, अनेक प्रकारका क्षेत्रमा जो सी नामको पहिलो अक्षर छ उनीहरूको वास्तविक भविष्य, वास्तविक जीवन कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। वास्तविक जीवनमा हामीले सी नामबाट जन्मेका व्यक्तिहरूको बारेमा आज कुरा गर्दैछौँ। सी नामबाट जन्मेका व्यक्तिहरू यिनीहरू सामान्य र सामाजिक रूपमा यिनीहरू अगाडि बढ्ने गर्छन्। सामाजिक, राजनीतिक, समाजसेवा र यिनीहरू साथीहरूमा महाफिल काफी लोकप्रियता प्राप्ति गरेका र साफ एकदमै मनका र सिधा र सादा सरल कुराहरू बोल्ने र यिनीहरूलाई एकदमै आफूलाई पनि मनपर्ने, तर यिनीहरूको शब्द कहिलेकाहीँ अन्य व्यक्तिहरूलाई आहत चाहिँ हुन दिँदैन र जसरी हुन्छ यिनीहरूले अरूलाई आहत नपुगोस्, चोट नपुगोस् भन्ने भावना चाहिँ हुने गर्छ। यी व्यक्तिहरू धेरै नै केयर गर्छन्, स्वयंलाई लिएर अन्य व्यक्तिहरूलाई केयर गर्ने खाले हुन्छन्। यिनीहरू अनेक तरिकाले व्यक्तिगत जीवनमा एक आकर्षण हेर्दाखेरि सुन्दर, अत्यन्त राम्रा पनि देखिन्छन्। सहयोग गर्नमा यिनीहरू एकदमै अगाडि रहन्छन्। सी नामबाट जन्मेका व्यक्तिहरू यसमा यिनीहरूको लागि बढ्दो चढ्दो सहयोगीहरू देखाउँछन्, साथमा धेरै व्यवहारिक पनि हुने गर्दछन् यी व्यक्तिहरू। र प्रेम जीवनका लागि आफ्नो प्रियको हेरचाह गर्नु, उनको हर हालमा ख्याल गर्नु, राख्नु यिनीहरूलाई अत्यन्त राम्रो मानिन्छ। प्रेममा यिनको विश्वास धेरै हुन्छ, तर प्रेमको प्रति विशेष पनि रहन्छ। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, करियरको कुरा गर्यो भने यिनीहरूको लागि जागिर पेसाको कुरा गर्यो, बिजनेसको कुरा गर्यो भने साँच्चै नै यिनीहरूलाई महालक्ष्मीको कृपा दृष्टि यिनीहरूमाथि रहन्छ। धन धान्यको कमी चाहिँ हुँदैन। खास गरेर जागिरमा, व्यापारमा, व्यवसायमा यिनीहरूका लागि विशेष गरेर अति उत्तम मानिन्छ। यिनीहरू स्वयं आफ्नो जीवनमा मेहनतले, लगनशीलताले सफलता प्राप्ति र उच्चाइमा पुग्ने सफलताहरू यिनीहरूमा धेरै नै हुन्छ भन्ने कुराहरू शास्त्रले देखाउँछ। र यसै समग्रमा यिनीहरू आफ्नो करियरलाई लिएर, जागिरलाई लिएर, पेसालाई लिएर यिनीहरू एकदमै सहज तरिकाले अगाडि बढ्न सक्ने क्षमता भएका कारणले सी नाम भएका व्यक्तिहरू मौज मस्ती, यिनीहरूको स्वभावमा हेर्दाखेरि मौज मस्तीका प्रकारहरू हुन्छन्। तपाईँको मन ही मन यिनीहरू कुरा गर्नमा साहस र आँट बल पराक्रम हुन्छन्। आफ्नो यिनीहरूलाई साँचो र प्रेमपूर्णता स्वभाव चाहिँ रहन्छ यिनीहरूलाई। यिनको कार्यमा कुनै पनि झन्झटहरू, कुनै पनि इन्डोरहरू मन पर्दैन। वास्तविक यिनीहरू एक किसिमले हेर्ने हो भने यिनीहरूको कामको लागि यिनीहरू एकदमै वक्ता हुने गर्दछन्। जो व्यक्ति स्वभावको भावुक हुन्छन् यिनीहरूको कारण कहिलेकाहीँ लोकप्रियता अगाडि बढ्न सक्ने, मेहनतले यिनकोहरूको कार्यहरू सम्पन्न हुन सक्ने, यी व्यक्तिहरू धेरै धनी हुन्छन् र यिनीहरू ख्वाइस लगभग पूर्ण हुने गर्छ र साथीहरूको मामिलामा पनि पुरा भरोसा हुने गर्छ। इष्टमित्रप्रति प्रवाह गर्न यिनीहरू राम्रो तरिकाले जान्दछन् र वास्तविक यिनीहरूको कुरालाई गर्दा यिनीहरू जो सी नामबाट अक्षरबाट सुरुवात हुन्छ, वास्तविक यिनीहरूको जीवन खुब सफलता प्राप्ति गर्छन्, नाम दाम इज्जत प्राप्ति गर्छन्। यिनीहरूले व्यापार गरून्, व्यवसाय गरून्, कुनै पनि काम गरून्, यिनीहरू हरेक क्षेत्रमा सफलता प्राप्त गरेको देखिन्छ। हुन त तपाईँको राशि अनुसार, तपाईँको नाम अनुसार फरक हुन सक्छ, जसका कारणले जे जस्तो भए पनि यिनीहरू आफ्नो क्षमतावान, यिनीहरू खुसी, सामिलता, दुःख सुखलाई पूर्ण रूपमा साथ दिन्छन् र आफू असमित तरिकाले भए पनि अगाडि बढ्न सक्ने क्षमतावानका यिनीहरू विशेष रूपमा हुने गर्दछन्। वास्तविक यिनीहरूको जीवनमा अति राम्रो राम्रो प्रतिफल परिणामहरू आउने गर्दछ। जस्तै सी नाम भएका व्यक्तिहरूका लागि हामीले विशेष रूपमा कुराकानी गर्दाखेरि जति पनि हुन्छन् भावुकतावश यिनीहरू एक दुसराको भावनालाई बुझ्ने क्षमतावानका व्यक्ति, मिलनसारका व्यक्तिहरू, यिनी व्यक्तिहरू एकदमै राम्रो राम्रो प्रतिफलहरू परिणामहरू जीवनमा यसै गरी तपाईँको लागि स्पष्टवादी, स्पष्ट रूपमा आफ्ना कुराहरू झुट नबोल्ने, साँचो बोल्ने र जान बुझेर आफ्ना ज्ञानहरू स्पष्ट रूपमा व्याख्या गर्न सक्ने, इमान्दारितापूर्वकहरू अगाडि बढ्ने आदि कुराहरू पनि यसमा रहन्छ, जसका कारणले गर्दा जागिर, व्यापार, व्यवसाय, कर्म, स्थान आदि सबै क्षेत्रलाई समृद्धिको पक्षमा अगाडि बढाउन चाहने व्यक्तिको रूपमा यिनीहरूको भविष्य चाहिँ सहज रूपमा देख्न सकिन्छ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ, जसका कारणले गर्दाखेरि हामीले समग्रमा कुरा गर्ने हो भने यस्ता व्यक्तिहरू प्राकृतिकका धनी हुने गर्छन्, प्राकृतिकका समृद्धिका मालिक हुने गर्छन्। यिनीहरू कुनै उदारवादी पनि हुन्छन्, साथै उच्च स्वभाव, उच्च विचारका व्यक्तिहरू हुन्छन्। आधुनिक र नयाँ नयाँ फेसन, लत्ता कपडा मनपर्ने गर्छ। शिक्षित र बुद्धिमान बाटा र लगनशीलता बढी हुने भएका कारणले कहिलेकाहीँ शङ्कालु प्रविधिले यिनीहरूको व्यवहारमा उन्नति ल्याउनमा अलिकति ढिलो गरेको देखिन्छ भनेदेखि यस मान सम्मान आर्जन गर्नुका साथसाथै परिवारमा जीवनमा आनन्दपूर्ण र सुखपूर्ण ढङ्गले जीवन बिताएको देखिन्छ भने चाहे आफ्नो विचारका कारण प्रसिद्धमा हुन पुग्छन्, अतिरिक्त ऊर्जाले भरिपूर्ण रहन्छन्, लगनशीलता धेरै हुन्छ, धेरै सक्रियता हुन्छन्। विशेषतः यो खाली बस्न उनीहरू मन पराउँदैनन् भन्ने कुराहरू यिनको ग्रह नक्षत्रले यिनीहरूलाई विशेष गरेर देखाउँछ र जसका कारणले गर्दाखेरि यिनीहरू खाली बसेको मन नपर्ने, लगनशीलता नै यिनीहरूले आफ्नो विशेष गरेर भविष्यलाई बुझेका हुन्छन् र मनोकामनाले भरिपूर्ण हुन्छन्। र यसै समग्रमा चाहिँ अर्को कुरा चाहिँ खिक्री मित्रिङ कामहरू गरेर पनि सन्तुष्टि यिनीहरूलाई हुन सक्दैन, सानो सानो कार्यहरू गरेर यिनलाई सन्तुष्टि हुन सक्दैन। यिनीहरू चाहिँ ठुल्ठुला रिस्की दमदार कामहरू गरेर रचनात्मक रहस्यमय स्वभाव भए हुने भएका कारणले स्वभाव बुझ्न सामान्य मानिसका लागि यिनको गाह्रो हुन्छ। कार्यशैलीका बारेमा कुरा गर्ने भने अनुमान पनि गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ हेर्ने हो भने वास्तविक यिनीहरू अलिकति अक्कड स्थितिका हुन्छन् र यिनीहरूलाई त्यो पनि एउटा किसिमले हेर्ने हो भने यो नकार्न चाहिँ सकिँदैन भन्ने कुरा छ। जुन कुरा तपाईँले प्राप्त गर्ने इच्छा राख्नुभएको छ त्यस्ता व्यक्ति जसो जे जस्तो सङ्घर्ष गर्नु परे पनि यिनीहरूलाई पर्दैन भन्ने कुरा छ। उत्ताउलोपन, चञ्चलता र छिटो रिस उठ्ने बानी योजनालाई बनाइरहेको कामलाई चाहिँ बिग्रन सक्छ यिनीहरूको भविष्यलाई भनेर देखिन्छ। वास्तविक शत्रुभाव राख्नेसँग जाइ लाग्छन् र प्रतिस्पर्धाको भावमा पछिसम्म यिनीहरू लिने गर्दछन्। र कतिपय उपायहरूको बारेमा कुरा गर्यो भने यिनीहरूको दबाब आधारमा चाहिँ वशमा लिन सकिँदैन भन्ने कुराहरू पनि यिनको भविष्यका लागि देखाउँछ। र अर्को कुरा चाहिँ वशमा राख्न मेलमिलाप, प्रेम भाव दर्शाई या अनेक प्रकार फलाई फकाई फुकलाई गरी गर्नुपर्छ यिनीहरूलाई भन्ने कुराहरू देखाउँछ। उत्तम आदर्श र मित्र बन्दछन्, एकपटक टाढा रहने गर्छन् भने साँचो मित्र निर्वाह गर्दछन्। आफ्नो साथीसँग मित्रताका लागि जे जस्तो भए पनि सहयोग गर्नु परे पनि तत्पर रहन्छन्। देखा कठोर क्रूर देखे पनि वास्तविक कोमल हृदयका हुन्छन् र बाल अवस्था सङ्घर्षसँग यिनीहरूको बित्ने गर्दछ। वास्तवमा एकोहोरो जिद्दी स्वभावका हुन्छन्। चिताएको पूर्ण कुराहरू नहुन्जेलसम्म यिनीहरू विश्राम लिन मन पराउँदैनन्, जसका कारणले गर्दाखेरि यिनीहरूको नक्षत्र जातकले ईर्ष्यालु प्रविधिका हुन्छन्। छलछाम, ठगी, गैरकानुनी मृगलाई यिनीहरू त्याग गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। यिनीहरू जीवन अत्यन्त कष्टकार पनि देखिन्छ, कहिलेकाहीँ भविष्यमा त्यो कुराहरू पनि आउँछ। यो एउटा किसिमले हेर्ने हो भने अलिकति गडमूल नक्षत्र पनि भनेर भनिन्छ यी नामबाट सुरु हुने व्यक्तिहरूको। वास्तविक बाल बालिकाको जन्म कुनै पनि 27 दिनभित्र गणमूल शान्ति गर्नुपर्छ यस्ता व्यक्तिहरूको, जो च चा चि चु नामबाट जन्मेका व्यक्तिहरूको भन्ने गरिन्छ। बाल अवस्था गणमूल शान्ति गरिएको छैन भने जीवनमा एकपल्ट गणमूल शान्ति स्वीकार हुन्छ, जीवनमा सफलता प्राप्ति हुन्छ। अश्वनी नक्षत्रसम्म पर्ने भएका कारणले गर्दा यिनीहरूलाई अमलाको रुखमा विशेष गरेर पूजा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ यिनको जो चुबाट नाम सुरु भएको छ, वास्तविक यिनीहरूको जीवनमा दृष्टिकोणले आर्थिक पक्षलाई, पारिवारिक मानसिक तनावलाई हेर्ने भने जन्मेको 1, 2, 3, 15, 16, 17, 18, 22, 29, 36, 37, 38, यसै गरी 39, 45, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 76, 77, 78, 79, 80 वर्ष भने केही कमजोरी रहन सक्छन्। त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ विशेष गरेर कुनै योग्य गुरुजनहरूको साथ सहयोग लिनुपर्छ। अनि चे नामबाट कसैको नाम सुरुवात भएको छ भने उनीहरूको जीवनमा पनि 1, 2, 3, 15, 16, 17, 18, 22, 29, 35, 36, 37, 38, 45, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 77, 78, 79, 80 वर्ष यो पनि कमजोर हुन्छ। अर्को कुरा चाहिँ जो चो नामबाट नाम सुरु भएको छ, वास्तविक उनीहरूको जीवनमा कुरा गर्नु हो भनेदेखि उनीहरूको पनि 1, 2, 14, 15, 16, 17, 18, 20, 21, 22, 28, 35, 36, 37, 38, 43, 44 र 45, 47, 45 र 57 अनि त्यसपछि 58, 59, 60, 61, 62, 63, 64, 65 अनि 74, 75, 76, 77, 78, 79 वर्ष केही कमजोर रहन्छन् भन्ने कुराहरू छ। र यही कारणले गर्दाखेरि यिनीहरूको जीवनमा समस्याहरू, बाधाहरू आइराख्छन् र यसमा अलिकति जोगिएर अलिकति राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था जीवनमा देखिन्छ। लबाट नाम पनि यदि तपाईँको सुरुवात हुन्छ भने तिनीहरूको पनि लगभग यिनै यिनै वर्ष अलिकति अप्ठ्यारो र अलिकति समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुराहरू देखाउँछ। र वास्तविक यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको थिएँ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र साथ दिनुहोला। म फेरि यस्तै यस्तै प्रकारका अनेक नयाँ जानकारीहरू लिएर फेरि म पूर्ण रूपमा उपस्थित हुने नै छु। आजको लागि यति नै। जय शम्भु, जय महादेव, हर हर महादेव, ओम नमः शिवाय। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। एस्ट्रो दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म फेरि डी नामबाट जन्मनुभएका, डी नाम भएर जन्मनुभएका, जस्तै दी, दु, दो, धा आदि नामबाट यदि तपाईँको जन्म भएको छ र तपाईँको स्वभाव, तपाईँको रुचि, बिजनेस, व्यापार, जागिर, यात्रा, आफन्त, साथी, सङ्गी, इष्टमित्र, कुटुम्ब परिवार, छरछिमेकी, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि विभिन्न विषयवस्तुहरूमा लिएर सम्पूर्ण जानकारीहरू, स्वास्थ्यका कुराहरूलाई लिएर यो समग्रमा भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज मैले डी नामबाट जन्मेका व्यक्तिहरूको वास्तविक भविष्यको बारेमा चर्चा गर्नेछु। डी नाममा जन्मेका व्यक्तिहरूलाई महालक्ष्मी, महासरस्वतीको कृपा जीवन जीवन्तर रहन्छ। अत्यन्त शुभ फलको प्राप्ति हुन्छ, जसका कारणले यिनीहरू बुद्धिका धनी, विवेकका धनी, उच्च वैदिकता र उच्च स्थितिका धनी हुने गर्छन् र तेज बुद्धिका हुने गर्छन्। साथसाथै हेर्दा पनि मनमा धेरै आकर्षणका हुने गर्छन्। सामान्य यी व्यक्तिहरू धेरै मौन मस्ती, मौज मस्तीका हुने गर्छन्। यिनका मनका कुराहरू र अर्को व्यक्तिका मनका कुराहरू स्वयं सुन्दछन् र त्यस कारणले गर्दा फाल्तु कुराहरूमा धेरै ध्यान दिँदैनन्। तर यदि कुनै पनि काम गर्न मन लाग्यो, मनले विशेष गरेर यिनलाई पूर्ण गर्न सक्छन् यिनीहरू र सकिन्छ पनि र यिनीहरूलाई कुनै पनि कार्यहरू अधुरा छोड्दैनन्। र विशेष गरेर यिनीहरूको कुरालाई प्रेम रिलेसनलाई लिएर अलिकति जिद्दी स्वभावका कारणले गर्दा यिनीहरूको आफ्नो प्रियका साथ कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिको सामना चाहिँ गर्नुपर्छ। डी नामबाट जन्मेका व्यक्तिहरूले आफ्नो प्रेम सम्बन्धमा यिनीहरूले विशेष गरेर आफ्ना खुबीहरू निभाउन सक्ने, यसमा राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू हुन्छन्। जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा यिनीहरू डी नामबाट जति पनि जन्म भएको छ व्यक्तिहरूको अङ्ग्रेजी डी अनुसार विशेष गरेर अक्सर यिनीहरू विकल्पहरू यिनीहरू लिन्छन्, अगाडि बढ्छन्। यिनीहरू कहिलेकाहीँ पछुताउनु पनि पर्छ, धेरै मेहनत पनि गर्छन्। यस्ता व्यक्तिहरू हरेक काममा सफलता प्राप्ति गर्ने र यिनीहरू विशेष गरेर हात हाल्ने र यसै गरी धेरै पटक यिनीहरू असफल भएको पनि देखिन्छ। यिनको सबैभन्दा राम्रो खासियत भनेको कुनै बाधा बाटोमा कठिनाइहरू हुने गर्दछ, निरसता हुँदैन भन्ने कुराहरू देखाउँछ। निरन्तर प्रयास जारी रहन्छ र यही सफलताका साथसाथ चाहिँ फलस्वरूप यिनीहरूलाई सफलता पनि मिल्छ, नमिल्ने कुरा चाहिँ होइन। र अर्को कुरा चाहिँ डी नामबाट भएका व्यक्तिहरूको वास्तविक स्वभावको कुरा पनि आउँछ। स्वभावको कुरा गर्दा यिनीहरू धेरै सहयोगीहरू, साहसी र आँट बल पराक्रम भएका साथसाथै यिनीहरूले online, digital, international, multinational, school, college आदि क्षेत्रमा सफलता विशेष गरेर प्राप्ति गर्ने गर्छन् र पछाडि यिनीहरू हट्दैनन्, जस्तो सुकै परिस्थितिबाट पनि अगाडि बढ्छन् भन्ने कुराहरू जताउँछ। र यिनीहरू मनमस्ती रवैया, यिनीहरू आफ्नो तरिकाबाट मन पराउँछन्, आफ्नो कार्यमा, आफ्नो काममा यिनीहरू धेरै बोलेको मन पराउँदैनन्, जसका कारणले व्यक्तिहरू विशेष गरेर एकमात्र चाहिँ कि यिनको सफलता स्वीकार पनि हुन्छ। यिनीहरू बर्दाश्त चाहिँ देखिँदैनन्। अर्को कुरामा चाहिँ विशेष गरेर परिस्थितिमा फस्ने हुनाले कहिलेकाहीँ यिनीहरूलाई चाहिँ असहज र अलिकति अप्ठ्यारो परिस्थिति आउँछ। जीवनमा कुनै पनि काम गर्दाखेरि धैर्यता आवश्यकता हुन्छ। यिनीहरूलाई अलिकति अपनाएर काम गर्दाखेरि परिस्थितिबाट सहज रूपमा बाहिर निस्कन सक्छन् र हरेक तर्फबाट यिनीहरूलाई सहयोग आउँछ। विचारहरू पनि राम्रो प्राप्त गर्छन्, सहयोगीहरू धेरै जुट्छन्, आफ्नो खुबीहरू राख्न सक्ने क्षमतावानका यिनीहरू विशेष रूपमा हुने गर्दछन्। वास्तविक जति पनि डी नामबाट जन्म लिनुभएको छ, डी नामबाट जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा हामीले यिनीहरू दयालु स्वभावका, राम्रो स्वभावका, मेहनती स्वभावका, काम ढिलै भएको भए पनि उनीहरू काम पुरा गर्नमा, जीवनमा आफ्नो सफलता प्राप्ति गर्नमा धेरै मानिसहरू यिनीहरूप्रति साथीभाइको जीवनमा बढी सामेल हुने, व्यक्तिगत जीवनमा अलिकति गडबडी आउन सक्ने, समग्रमा यिनीहरू असल मान्छे हुन्छन्। जो यिनीहरू डी नामबाट भएका व्यक्तिहरू प्राय साथीहरूसँग घुम्न मन पराउँछन्। यिनीहरूको वजन सजिलै बढ्छ, कहिलेकाहीँ अलिकति मोटापाका कारणले गर्दा रोगहरू, खानपिनमा स्वास्थ्यको लागि अलिकति विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। हार्डवेयरमा ध्यान दिनुपर्ने हुन्छ र विशेष गरेर यी व्यक्तिहरू जति पनि हुनुहुन्छ मीन राशि अन्तर्गत पर्छन् भन्ने कुराहरू पनि आउँछ। जस्तै पार्टनरसँग सम्बन्धमा तपाईँको माया गर्छन्, यिनीहरू एकदमै कोमल भावका हुन्छन्। र डी नामबाट जति पनि जन्मेका व्यक्तिहरू हुनुहुन्छ, जति हामीले हेर्ने हो भने यिनीहरूको जागिर, बिजनेस, व्यापार, करियर जति पनि छ भविष्यमा यिनीहरूलाई एकदमै राम्रो तरिकाले, सहज तरिकाले अगाडि बढ्न सक्ने क्षमतावानका यिनीहरूलाई अलिकति हल्का खैरो रङ अनि भाग्यशाली रङमा 8 तपाईँको अङ्कमा, अनि त्यसपछि पश्चिम दिशा शुभ, अशुभ दिशा, अशुभ रङ रातो, अशुभ अङ्क चाहिँ तपाईँको 1, अशुभ दिशा पूर्व दिशा आदि भनेर जताइएको छ। समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू जति पनि हुनुहुन्छ, वास्तविकमा हामीले हेर्ने हो भने यिनको जीवनमा अनेक प्रकारका तपाईँको जीवनमा कुराहरू आउने गर्छन्, जोडिने गर्छन्। त्यस्तो अवस्थामा पनि यिनीहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन भन्ने कुराहरू चाहिँ वास्तविक जीवनमा देखाउँछ र यसै गरी अगाडि बढ्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ भन्ने कुराहरू पनि यिनका जीवनमा आउने गर्दछन्। त्यसका कारणले गर्दाखेरि हरेक कामहरू सोच सम्झेर गर्नुपर्छ र एकदमै मनका दयालु हुने भएका कारणले गर्दाखेरि यिनीहरूको विश्वासका फाइदाहरू धेरै उठाउने व्यक्तिहरू हुन्छन् भविष्यमा, जसका कारणले बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू आउने गर्दछन्। त्यस्तो अवस्थामा पनि यिनीहरू जोगिएर काम गर्नु राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्छन्, नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याले यिनीहरूलाई घेरिराख्छ, कष्टहरू प्राप्ति भइराख्छ भन्ने कुराहरू यिनका जीवनमा भविष्यमा देखिने गर्दछन्। र वास्तविक जे जस्तो जीवन भए पनि आफूले विशेष गरेर कुनै पनि काम गर्दाखेरि धेरै व्यक्तिको नजिक नहुने, आफ्ना कामहरू आफै गर्ने, अरूको भर नपर्ने र जस्तोसुकै परिस्थितिमा होस् या जस्तोसुकै बाधामा होस् आफ्नो कामलाई चाहिँ प्राथमिकता दिएर यदि अगाडि बढ्न सकेमा यिनीहरू राम्रो राम्रो प्रतिफल परिणाम भविष्यमा केही अगाडि बढ्न सक्ने काम कर्मबाट राम्रै प्रतिफल र परिणामहरू चाहिँ यिनका जीवनमा आउने गर्दछ। समग्रमा यो एक विशेष राम्रो प्रतिफल र राम्रो कुरा पनि हो। अर्को कुरामा चाहिँ यिनको अझै समग्रमा हामीले कुराकानी गर्दै गर्दाखेरि अर्को कुरामा कस्तो छ भन्दाखेरि यिनीहरूको लागि जति पनि हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, हामीले समग्रमा यो कुरा पनि राख्नेछौँ। तपाईँको वास्तविक जीवनमा भिडियोलाई हेर्दै गरेर साथ दिनुहोला, किनकि म तपाईँलाई अझै महत्त्वपूर्ण अत्यन्तै उसमा जानकारी दिन्छु। किन भन्दाखेरि हामीले यो मीन राशि पर्ने भएका कारणले, मीन राशि अन्तर्गत आउने भएका कारणले धेरै कुराहरू बुझ्नुपर्ने समग्रमा सम्पूर्ण जानकारीहरू म तपाईँलाई दिन्छु। अब यसै गरी तपाईँको लागि हामीले विशेष गरेर कुराकानी गर्दै गर्दाखेरि पूर्ण रूपमा नियन्त्रण व्यक्ति हुन्छन्, कामकाजका हिसाबले दक्ष हुन्छन्, जिम्मेवारी पनि हुन्छन्, आफ्नो दायित्वहरू बुझ्न सक्ने, समर्थन गर्न सक्ने, स्वभावी, आत्मनिर्भर, सिद्धान्त, अडान, विशेष गरेर शान्तिपूर्ण जीवन बिताउने इच्छुक हुने, धार्मिक प्रविधि, सामाजिक प्रविधि, धार्मिक ईश्वरप्रति आस्थाहरू, यिनीहरू सबै कुरामा राम्रो देखिन्छ। लक्ष्य प्राप्ति गर्न सक्छन्, परोपकारी हुन्छन्, ज्ञानले, बुद्धिले, विवेकले। यसै गरी जति पनि हुनुहुन्छ, हामीले वास्तविक जीवनको कुरा गर्दा आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने क्षमता भएका कारणले गर्दाखेरि यिनीहरूलाई जस्तो सुकै क्षेत्रबाट पनि विद्वान, योग्य, तेज गुण, व्यवहारिक, धन सम्पत्ति आदि, अधिकतर राष्ट्र समाज प्रेमीहरू आदि सबै कुरामा यिनीहरूलाई राम्रो हुन्छ। यिनीहरूको कसैको पनि त्यो नराम्रो कुराहरू चाहिँ सहन सक्दैनन्। यी कुराहरू डी नामबाट जन्मेका व्यक्तिहरूको भविष्यमा हुने गर्छ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म फेरि यी नामबाट जन्म लिनुभएका सम्पूर्ण दर्शक महानुभावका लागि भूत, भविष्य, वर्तमान कस्तो रहन्छ, यहाँहरूको जीवन कस्तो रहन्छ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। र आज हामीले यी नामबाट जन्मेका व्यक्तिहरूको महत्त्वपूर्ण भविष्यका बारेमा चर्चा गर्नेछौँ। यी नामबाट जन्मेका व्यक्तिहरू मुफट हुने गर्दछन् र एकदमै मजाक गर्नमा, रोमान्स गर्नमा, रोमान्टिक गर्नमा निकै यिनीहरूको जागरुकता हुने गर्छ। यी व्यक्तिहरू सबै चिजहरूलाई व्यवस्थापन तरिकाले चलाउन सक्ने, राख्न सक्ने, सबै कुराहरूमा महत्त्वपूर्ण भूमिका निभाउने गर्छन्। यी व्यक्तिहरू आफ्नो कुनै पनि कुरालाई टोकाटाकी, अरूको दबाब, अरूको अन्डरमा रहन यिनीहरू मन पराउँदैनन् र यिनीहरूलाई लिएर विशेष गरेर यिनीहरू एकदम आनन्द जीवन, खुल्ला पन्छी झैँ जिउन चाहने, बाँच्न चाहने व्यक्तिहरू हुने गर्दछन्। र आज मैले विशेष गरेर यी नामबाट जन्मेका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको बारेमा यो सम्पूर्ण भविष्यवाणी लिएको छु। भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। किन भन्दाखेरि यी नामबाट जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा हेर्ने हो भने आफ्नो जीवन, आफ्नो दैनिक दिनचर्या, व्यापार, व्यवसाय, कल कारखाना व्यवहारिक हुनेको साथसाथै व्यवहारिक रूपमा यिनीहरू निर्णय लिन सक्ने क्षमतावानको, आफ्नो निर्णयहरू धेरै अगाडि राख्न सक्ने व्यक्तिहरू, करियरमा उन्मुख हुन सक्ने, यद्यपि यिनीहरू आफ्नो जीवनमा बिस्तारै सबै कुराहरू हासिल गर्न सक्ने अत्यन्त सुन्दर स्वभावका, अत्यन्त सुन्दर मिठा स्वभावका हुने गर्छन्। यी व्यक्तिहरू धेरै आकर्षण र बुद्धिमानका धनी हुन्छन्। सबै क्षेत्रमा ज्ञान, बुद्धि, विवेक जीवनमा एकभन्दा बढी सम्बन्धबाट अगाडि बढ्न चाहन्छन् र किनभने यिनीहरू आफ्नो प्रभावलाई कम गर्न यिनीहरू एकदमै हर्षित हुन्छन्। त्यसैले यिनीहरू वरपरका हुँदा पनि केही बोर हुँदैनन्। धेरै व्यक्तिहरू हुँदा पनि यीबाट सुरु हुने व्यक्तिहरूको भविष्यको बारेमा हामीले कुरा गर्दाखेरि यिनीहरू एकदमै सन्तुलन र शान्त स्वभावका, चित्त स्वभावका व्यक्तिहरू कला सङ्गीतका क्षेत्रमा, राजनीतिका क्षेत्रमा, हरेक क्षेत्रमा यिनीहरू अगाडि रहन मन पराउने खाले व्यक्तिको रूपमा यिनको पहिचान हुने गर्दछ। यस्ता यी नामबाट जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ, यी नामबाट जन्मने व्यक्तिहरूका लागि हामीले समग्रमा सबै कुराहरूलाई हेर्ने हो भने विशेष गरेर यिनीहरूको नक्षत्र अनुसार या यिनीहरूको जीवनमा, व्यक्तिगत जीवनमा यिनीहरूलाई नाम, दाम, इज्जत, धन, पैसा, सुख, शान्ति, समृद्धि, कला आदि क्षेत्रबाट पनि अनेक प्रकारका सुख सुविधाहरू प्राप्ति हुने गर्छन्। प्रेम जीवनको बारेमा कुरा गर्ने भने यिनीहरू लगातार आफ्नो जीवनमा लामो समयसम्म नाममा चर्चा गर्न सक्ने, त्यो आफ्नो नाम फैलाउन सक्ने विशेषता गुणहरू यिनीहरूमा हुने गर्दछन् र यिनीहरू दिलका पनि सफा हुने गर्छन्, राम्रा हुने गर्छन्। एकभन्दा धेरै व्यापार व्यवसायहरू यिनीहरूले काम गर्न सक्ने, कसैलाई पनि प्रेम गर्नको लागि यिनीहरू इमान्दारितापूर्वक आफ्नो प्रेमलाई चाहिँ कहिल्यै पनि ठेस पुर्याउने कार्यहरू गर्दैनन् भन्ने कुराहरू यिनको राशि नाम अनुसार देखिन्छ। र साथमा चाहिँ जागिरमा, व्यापारमा, व्यवसायमा, करियरमा यिनीहरू आफ्नो जीवनमा भविष्यमा धेरै अगाडि बढेको देखिन्छ, जसका कारणले गर्दाखेरि यिनीहरू व्यक्तिहरू हँसमुख मिजाजका स्वभावका, लोकप्रियता, इमान्दार खासियतहरू यिनीहरू धेरै हुने गर्छन्। यी व्यक्तिहरू जीवनमा भविष्यमा नराम्रो चिजलाई चाहिँ राख्न चाहँदैनन्। भविष्यमा नाम, दाम, इज्जत, धन सम्पत्ति आदि आर्जन गर्न सक्ने पूर्ण रूपमा देखिन्छ।
व्यापार होस्, व्यवसाय होस्, यिनीहरूको लागि यी नाम भएका व्यक्तिहरूको लागि वास्तविक जीवनमा हेर्ने भने अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कला सङ्गीतका क्षेत्रमा यिनीहरू जोडिएर पनि अगाडि बढ्न सक्ने क्षमताको यिनीहरू हुने गर्दछन्। र यिनीहरूको स्वभावको बारेमा पनि हेर्ने हो भने आफ्ना कुराहरू कठिनाइसँग जस्तोसुकै परिस्थितिबाट पनि राख्न सक्ने क्षमतावानका खुसीका प्रभावहरू यिनीहरूलाई रहने गर्छ। कुनै पनि दिक्कतहरू र बाधाहरू आउँदैन र यिनीहरूको जीवन सहज रूपमा सहजता साथ अगाडि बढ्न सक्ने क्षमताको धेरै कुराहरू यिनको बिचमा हुने गर्दछ। र म यो सर्टकटमा यहीँ नै यो भिडियोलाई निम्ताउन चाहन्छु। यस्तै गरी अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय शम्भु, हर हर महादेव।